उहाँहरूलाई हुने दबाब, तनाव र असमान व्यवहारहरूप्रति, अनपेक्षित घटनाक्रमप्रति म सजग रहेर आवाजहरू उठाइरहेको हुन्छु। आजभन्दा लगभग 10-12 दिन अगाडि मात्र मैले लगानीको वातावरण जुन कमजोर भइराखेको छ, जुन विराटनगरको व्यापारीको घरमा अनाहक आधारहीन तरिकाले जुन रेड हान्ने काम भयो, त्यो जुन प्रहरीहरूलाई देखेर हामी नागरिकहरू त झन् सुरक्षित महसुस गर्नुपर्ने, तर आजकल डराउन थालेको छौँ भन्ने कटाक्षसहित मैले सदनमा पनि बोलेको थिएँ। त्यसैले गर्दा यो पत्रिकाको कुरा, उद्यमशीलताको कुरा, मधेसको कुरा, यो म समान धरातलहरू खोज्दै थिएँ र मैले त्यो भेटेँ। आज यस कार्यक्रममा सम्मानित हुनुभएको गुरुराज ढुङ्गेल शिवरत्न जोशीज्यूको, उहाँहरूको ढुङ्गेल सरले जुन एजुकेसनको सेक्टरमा गर्नुभएको लगानी, म त्यसलाई लगानी भन्छु किनकि अरू पुस्ताले पाउने रिटर्न हो त्यो, र त्यो प्रति र व्यापारिक क्षेत्रमा गर्नुभएको जोशी सरले जुन मेहनत छ त्यो प्रति म र मेरो पार्टीको तर्फबाट पनि सम्मान थप्न चाहन्छु। साथै यस उद्घोष दैनिकको वार्षिक कार्यक्रम दौरान उहाँहरूलाई गरिएको सम्मानप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। म अरू दुईवटा कमन ग्राउन्ड पनि देख्दै थिएँ। राजनीतिक यात्रामा यहाँसम्म आइपुग्दै गर्दा मञ्चमा मेरो अग्रज राजनीतिज्ञहरू जुन बस्नुभएको छ, उहाँहरूको राजनीतिक यात्राको तुलनामा मेरो राजनीतिक यात्रा 10% पनि छैन सायद। उहाँहरू 4 दशक जति राजनीतिक यात्रा गरेर आउनुभएको छ। पुष्पा दिदीसँगको राजनीतिक मञ्चमा पहिलो पटक म बस्दैछु, अहिलेसम्म सौभाग्य पाएको थिइनँ। यो सौभाग्य जोडाइदिनु भएकोमा उद्घोष दैनिकलाई कृतज्ञता फेरि पनि। र सुरेन्द्र सरसँगको अर्को संयोग पनि छ। उहाँ जुन स्कुलबाट एसएलसी पास गर्नुभयो धादिङको, त्यो स्कुलमा मैले पनि 2 वर्ष पढ्ने मौका पाएँ। त्यसैले हामी अल्मुनाई पनि हौँ एउटै स्कुल धादिङको आदर्श मावि गजुरीमा। मेरो बुवा जनकपुर चुरोट कारखानामा काम गर्नुहुन्थ्यो र उहाँको सरुवा सँगसँगै मेरो पनि सरुवा हुन्थ्यो र त्यसैले गर्दा त्यो दौरान म त्यो स्कुलमा, त्यो मेरो पहिलो स्कुल हो, मेरो औपचारिक शिक्षा सुरु भएको स्कुल। तर म जाँदै गर्दा उहाँ एसएलसी पास भएर ग्रेजुएट भइसक्नु भएको थियो त्यहाँबाट। त्यसैले सँगै पढ्ने सौभाग्य पाइनँ, तर एउटै स्कुलको सम्बन्ध छ हाम्रो। यो सबै समान कुराहरू सम्झिँदै गर्दा अर्को समान क्लासमा र भन्नुभयो कि प्रतिपक्षी एकदमै कमजोर छ र एकदमै कमजोर भएको हुनाले गभर्मेन्टप्रति जति क्रिटिक्स रिक्वायर्ड छ, जति क्रिटिकल हुनुपर्ने छ, त्यति हुन सकिराखेको छैन। तसर्थ तपाईँहरू अलि बढी क्रिटिकल भइदिनु न, हामीलाई सजग पारिदिनु न भनेर र मदनमणि दीक्षितलाई राज्य कोषबाट नै केही रकम दिएर समीक्षा भन्ने साप्ताहिक त्यहाँबाट निकाल्न उहाँले प्रोत्साहित गर्नुभयो र जसले सरकारको समीक्षा गरेर लेख संरचना र विभिन्न सामग्रीहरू निकाल्न थाल्यो। त्यसैले म पनि त्यो विचारधारा, ती महान व्यक्तित्व राजनीतिक अभ्यासको एक अनुयायीको रूपमा मिडियाको त्यसलाई हामीले बचाउनु छ, त्यसको क्रेडिबिलिटी बचाउनु छ, त्यसलाई एउटा विश्वविद्यालय र गुरुकुलको रूपमा स्थापना गर्नु छ। 1908देखि अहिलेसम्म हेर्ने हो भने नेपालमा र विश्व जगतमै मिडियाको धेरै नै फरक।